नमस्कार। वृश्चिक राशिका व्यक्तिहरूले अथवा वृश्चिक राशि हुनेहरूले कुन रत्न लगाउने, यो प्रश्न धेरै सोधिएको प्रश्न हो। यही विषयमा भिडियो बनाउँदैछु। अब सामान्यतया राशि स्वामी अनुसार जाने हो भने वृश्चिक राशिको स्वामी हुन्छ मङ्गल। मङ्गल राशिको रत्न हो मुगा। तर वृश्चिक राशिका सबै व्यक्तिहरूले मुगा लगाउन चाहिँ मिल्दैन। यदि तपाईँको जन्मकुण्डलीमा मङ्गल हानिकारक ठाउँमा छ भने तपाईँ वृश्चिक राशिकै भए पनि मङ्गलको रत्न मुगाले तपाईँलाई खराब फल दिन सक्छ। त्यसो हुनाले सबैभन्दा पहिला आफ्नो जन्मकुण्डली कुनै योग्य ज्योतिषीलाई देखाएर तपाईँले थाहा पाउनु पर्यो कि मैले चाहिँ यो रत्न लगाउन हुन्छ या हुँदैन। तपाईँको मङ्गल हो भनौँ न, तपाईँको वृश्चिक राशि हो, राशिको स्वामी मङ्गल हो। अब मङ्गल नै भए पनि तपाईँको मङ्गल जन्मकुण्डलीमा नीच भएर बसेको रहेछ, मारकेश हो, छैठौँ आठौँ बाह्रौँ भावको स्वामी हो भने त्यसले तपाईँलाई झन् नेगेटिभिटी दिन सक्छ। नीच मङ्गल भएर बसेको छ, अझै नीचता बढाउन सक्छ। तपाईँको जन्मकुण्डलीमा मङ्गल उच्च भएर बसेको छ, डिग्री वाइज पनि एकदम बलियो छ, त्यस्तो अवस्थामा तपाईँलाई मङ्गलको रत्न लगाउन जरुरत पनि नपर्न सक्छ। वृथा वृष्टिर समुद्रेषु, त्यसै बलियो मङ्गल छ, रत्न लगाई लगाई झन् किन बलियो बनाउनु पर्यो, बलियो त अलवेज त्यसै पनि बलियो छ। यी सबै कुराहरू विचार गरेर तपाईँको वृश्चिक राशि भए पनि मङ्गल कारकेश हो, कमजोर छ, मङ्गलको रत्न लगाउन जरुरी छ भन्ने मात्रै तपाईँले वृश्चिक राशि हुनेहरूले चाहिँ मङ्गलको रत्न मुगा लगाउन मिल्छ। अन्यथा राशि स्वामी मङ्गल हो भन्दैमा आँखा चिम्म गरेर मुगा लगाउन मिल्दैन। कुन रत्न लगाउने भन्ने कुरा चाहिँ योग्य ज्योतिषले तपाईँलाई सजेस्ट गरिदिनुहुन्छ। कन्फ्युज हुनुभयो भने हामीलाई पनि तपाईँले सहयोग लिन सक्नुहुन्छ। स्क्रिनमा तपाईँले हाम्रो नम्बर देख्नुभएको छ, म्यासेज गर्नुहोस्, हामी तपाईँलाई रिप्लाई गरिदिन्छौँ। यो भयो लगाउने कुरा। अब जाउँ बजेटतिर। बजारमा म फेरि पनि भन्छु, अघिल्ला भिडियोहरूमा जस्तै बजारमा 500-600 रुपियाँमा मुगा भनेर बेचिने टल्किने चिजहरू पाइन्छन्, ती प्लास्टिकका हुन्, रबर लगाएर प्लास्टिक लगाएर काम छैन। आजको भोलि म ड्रास्टिक चेन्ज गर्छु, मालामाल हुन्छु भनेर लाखौँ खर्च गरेर तपाईँले लाखौँ खर्च गर्न पनि जरुरी छैन। तपाईँले चाहिँ हामीले चाहिँ ओरिजिनल तर मिडियम क्वालिटीको रत्न लगाउन एकदम सजिलो छ अथवा रत्न लगाउन सक्छौँ। 5-6 हजार रुपियाँबाट ओरिजिनल तर लो क्वालिटीको रत्न आउँछ, तपाईँले त्यो एफोर्ड गर्न सक्नुहुन्छ, त्यो लगाउँदा पनि हुन्छ। तपाईँले चाहिँ मिडियम क्वालिटीको गर्न सक्नुहुन्छ, 15,000, 20,000, 25,000 सम्मको। मलाई ठ्याक्कै मूल्य यति उति भनेर तोकिहाल्न चाहिँ मिल्दैन, क्यारेट अनुसार अथवा क्वालिटी अनुसार हुन्छ, तपाईँको बजेट अनुसार हुन्छ। तैपनि सामान्यतया एउटा रेसियो बताइदिएको मात्रै, त्योसम्मको तपाईँले रत्न लगाउनु भयो भने अथवा रत्न लगाउन चाहनुहुन्छ र त्यो पैसा खर्च गर्न सक्नुहुन्छ भने मिडियम क्वालिटीमा ओरिजिनल रत्न पाउनुहुन्छ। यो चाहिँ रत्नका कुराहरू भए। अब फाइनलमा के भन्छु भनेदेखि चाहिँ सबभन्दा पहिला त थाहा पाउनुहोस् वृश्चिक राशि हुँदैमा मैले मुगा लाउनुहुन्छ कि हुँदैन, मुगा लगाउन जरुरी या छ या छैन, राशि रत्न लाउन जरुरी छ या छैन, ध्यान दिनुहोस्। कहिल्यै पनि राशि रत्न यदि अकारक हो भने अथवा चाहिँ तपाईँको लागि हानिकारक हो भने लगाउने होइन, आवश्यक छ भने लगाउन सक्नुहुन्छ। रत्न लाउनुभन्दा अगाडि आँखा चिम्म गरेर एकचोटि चाहिँ त्यो अन्धाधुन्द तरिकाले किन्नुभन्दा अगाडि चाहिँ गुरुलाई सोध्नु पर्यो कि यो रत्न जरुरी छ कि छैन, त्यसपछि मात्रै रत्न लगाउनु होला। ओम नमः शिवाय। धनुराशि हुनेहरूले कुन रत्न लगाउने, यो पनि धेरैको जिज्ञासा हुन्छ। अब सामान्यतया धनुराशिको स्वामी के हो? बृहस्पति। बृहस्पतिको रत्न हुन्छ पुखराज। धनुराशि हुनेहरूको लागि रत्न के रहेछ? बृहस्पति अनुसार पुखराज रहेछ। तर सबै धनुराशि हुनेहरूले, ओके फेरि एकचोटि, तर सबै धनुराशि हुनेहरूले चाहिँ पुखराज लगाउन मिल्छ? मिल्दैन, नो। किनभने तपाईँको जन्मकुण्डलीमा धनुराशिको स्वामी बृहस्पति, त्यो बृहस्पति मारक भएर बसेको रहेछ भने अथवा नीचमा रहेछ भने तपाईँले त्यसको रत्न लगाउन मिल्दैन। नीच रत्नको अथवा नीच ग्रहको रत्न लगाउँदाखेरि त्यो ग्रहको नेगेटिभिटी अझै बढेर जान्छ। जस्तै बृहस्पतिले हाम्रो शरीरको बोसोलाई रिप्रेजेन्ट गर्छ, हाम्रो शरीरको फ्याटी लिभरलाई रिप्रेजेन्ट गर्छ, हामीले लगाउने कपडा अथवा हाम्रो शरीरभित्रको थाइरोइडलाई रिप्रेजेन्ट गर्छ, हाम्रो जुन इन्टेलेक्चुअल प्रोपर्टी छ त्यसलाई बृहस्पतिले रिप्रेजेन्ट गर्छ। अब त्यही नीच भएर बसेको छ, त्यही नीच बृहस्पतिकै तपाईँले रत्न लगाइदिनु भयो भने जे कुरा तपाईँको शरीरमा अलरेडी कमजोर छ या माइनस पोइन्ट छ, नेगेटिभिटी छ, त्यसलाई झन प्लस गरेर लिएर जान्छ, झन नेगेटिभ बनाउँदै बढाउँदै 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 लिएर जान्छ। त्यसो हुनाले चाहिँ धनु राशि हो भन्दैमा आँखा चिम्म गरेर पुखराज लगाउने होइन। लगाउने के त? राम्रो ज्योतिषलाई आफ्नो जन्मकुण्डली देखाउनुहोस्, जन्ममिति दिएर सोध्नुहोस्, गुरु मेरो धनु राशि, मैले यो रत्न लगाउन हुन्छ कि हुँदैन? गुरुले सजेस्ट गरिदिइहाल्नुहुन्छ। कन्फ्युज हुनुभयो, भेटिनु भएन भने हामीलाई म्यासेज गर्नुहोस्, तपाईँले कुन पुखराज लगाउन हुन्छ कि हुँदैन हामी सजेस्ट गर्छौँ। सामान्यतया लग्नेश, पञ्चमेश र नवमेश, सुखेश या कर्मेश यिनीहरूको रत्न लगाइदिने हो। अब तपाईँको धनुराशि हो, बृहस्पति मारक भावमा रहेछ या मारकेश भएर बसेको रहेछ भने तपाईँलाई हामी मारकेशको रत्न लगाउनको लागि या छैठौँ आठौँ बाह्रौँ भावको रत्न लगाउनको लागि सजेस्ट कुनै पनि हालतमा गर्दैनौँ। कारकेश कमजोर भएर, कारकेश हो कमजोर भएर बसेको रहेछ र यो धनुराशिको व्यक्ति हो, अब तैपनि यसको चाहिँ बृहस्पति कमजोर रहेछ, लगाउन हुने ठाउँमा छ, तर कमजोर छ भने मात्रै हामीले तपाईँलाई सजेस्ट गर्ने हो। त्यो भएर पहिला जान्नुहोस् कि तपाईँले पुखराज लाउन जरुरी छ या छैन। यो चाहिँ लाउने कुरा भयो। अब जाउँ बजेटतिर। बजेटमा अरू भिडियोहरूमा जस्तै भन्छु, तपाईँको पुखराजको लागि बजेट कति, के कति, कतिसम्मको किन्ने भन्ने कुरा। बजारमा पुखराज भनेर 500-600 रुपियाँको प्लास्टिकको दाना पाइन्छ, रबर पाइन्छ, त्यो नलगाउनु, त्यो पुखराज होइन। अब आजको भोलि ड्रास्टिक चेन्ज गर्छु भनेर 5 लाख 6 लाख रुपियाँको लगानी गर्न पनि जरुरी छैन। अब पैसा छ भने गर्न पनि सक्नुहुन्छ होइन, आधा करोडकै किने पनि हाम्रो अब्जेक्सन छैन। तैपनि सामान्य जेन्युन सजेसन गर्दाखेरि चाहिँ आजको भोलि कुनै पनि रत्नले तपाईँलाई मालामाल बनाउँदैन, आजको भोलि ड्रास्टिक चेन्ज हुँदैन। त्यो भएर के गर्ने, लगाउन तपाईँलाई मन छ, तपाईँको बजेट कति छ त्यो अनुसार ओरिजिनल रत्न पनि, ओरिजिनल पुखराज पनि 5000 6000बाट लो क्वालिटीमा आउँछ। अलिकति क्वालिटी लो हुन्छ तर ओरिजिनल हुन्छ। अब फिनिसिङ नमिलाइएको होला, कटिङमा केही गडबड भएको होला, पर्फेक्ट नहोला, तर ओरिजिनल पुखराज चाहिँ सस्तो नै भए पनि लगाउँदा हुन्छ। त्यो 500-600 को प्लास्टिक चाहिँ लगाउने होइन। अब हाई लेभलको तपाईँ एफोर्ड गर्न सक्नुहुन्छ लाउनुहोस्, नभए त्यताको चक्करमा लाग्नै परेन। अन्यथा तपाईँ हामीले एफोर्ड गर्ने भनेको मिडियम लेभलको हेरेर, मिडियम लेभलमा पनि क्यारेट हेरेर, तपाईँको चाहिँ फिनिसिङ सबै कुराहरू हेरेर 10,000, 12,000, 15,000, 18, 20, 25, 30 या 50 तपाईँको आफ्नो मूल्य अनुसार चाहिँ तपाईँको बजेट अनुसार त्यो लिन सक्नुहुन्छ। अब यतिकै लगाउनुहोस् भनेर फिक्स मैले 22,000 या 25,000 भन्दैन चाहिँ मिल्दैन, तर यो मिडियम क्वालिटीमा चाहिँ यतिसम्ममा आउँछ भन्ने सामान्य रेट तपाईँलाई बताइदिएको। 15देखि माथि 25, 30, 40सम्म तपाईँ जान सक्नुहुन्छ। तर के चाहिँ हो भने रत्नले आजको भोलि तपाईँलाई मालामाल बनाउँदैन, आजको भोलि ड्रास्टिक चेन्ज गराउँदैन, बिस्तारै जाने प्रक्रिया हो। त्यो अनुसार त्यो भएर तपाईँले आफ्नो बजेट अनुसार पनि त्यसलाई प्लानिङ गर्न सक्नुहुनेछ। फाइनल धनुराशिको हो भन्दैमा पुखराज नलगाउनुहोस्, हानिकारक हुनसक्छ नम्बर 1। र सस्तोको चक्करमा प्लास्टिकको रबरको लगाउने र आजको भोलि मालामाल हुन्छु भन्ने चक्करमा लाखौँ खर्च गरेर पनि नलगाउनुहोस्। बिचमा रहनुहोस्, मध्यमार्ग अपनाउनुहोस्। सानो बजेट, मिडियम क्वालिटी तर ओरिजिनल लगाउनु भयो भने धेरै हदसम्म फाइदा गर्न सक्छ। यदि आवश्यक छ भने, अनावश्यक छ भने त्यो पनि लगाइराख्नु पर्दैन। राम्रो ज्योतिषसँग सल्लाह लिनुहोला। ओम नमः शिवाय। नमस्कार। मकर राशि हुनेहरूले कुन रत्न लगाउने धेरै सोधिएको प्रश्न हो। अब सामान्यतया के हुन्छ, मकर राशिको स्वामी शनि, शनिले लगाउने भनेको नीलम, भनेपछि मकर राशिको राशि रत्न के रहेछ? नीलम। तर सबै मकर राशि हुनेहरूले नीलम लगाउन मिल्छ? मिल्दैन। किन? तपाईँको जन्मकुण्डलीमा शनि ग्रह यदि मारकेश भएर बसेको रहेछ, छैठौँ आठौँ बाह्रौँ भावमा छ, तपाईँलाई हानि गर्ने ठाउँमा छ नीच भएर बसेको छ भने त्यसैको रत्न लगाउँदा तपाईँको नेगेटिभिटी झन बढ्न सक्छ। शनिले हाम्रो शरीरको नसालाई रिप्रेजेन्ट गर्छ, शनिले हाम्रो हार्डवर्कलाई रिप्रेजेन्ट गर्छ। अब तपाईँले चाहिँ तपाईँको जन्मकुण्डलीमा शनिको पोजिसनिङ राम्रो छैन, शनि खराब भएर बसेको छ, त्यस्तो अवस्थामा तपाईँले शनिको रत्न नीलम लगाइदिनु भयो भने मेरो त मकर राशि हो, मैले त लगाउनु हुन्छ भनेर अन्धाधुन्द लगाइदिनु भयो भने तपाईँलाई झन हानि गर्न सक्छ, तपाईँलाई झन त्यसले नेगेटिभ रिजल्ट दिन सक्छ। त्यो भएर चाहिँ मकर राशिको व्यक्तिले नीलम लगाउनुभन्दा अगाडि, नीलम लगाउनु के किन्नुभन्दा अगाडि एकचोटि ज्योतिषलाई सोध्नु पर्यो, गुरु म नीलम लाउन मिल्छ कि मिल्दैन भनेर। ज्योतिषले तपाईँको कुण्डली, जन्म कुण्डली हेरेर भनिदिनुहुन्छ, यो मारक यसो नलगाउनु अथवा यो निच छ नलगाउनु अथवा चाहिँ यो कारक यसो या सुख यसो कर्म यसो लगाउनु। एउटा न एउटा सिद्धान्तमा टेकेर तपाईँलाई ज्योतिषले समाधान दिनुहुन्छ, त्यो अनुसार अगाडि बढ्नु। त्यो भएर चाहिँ मकर राशि हो भन्दैमा मकर राशि हुने सबै व्यक्तिहरूले शनिको नीलम लगाउन मिल्दैन। जुन रत्न आवश्यक छ त्यो लगाउने हो, राशि रत्न लगाउने होइन, ग्रह रत्न लगाउने हो। एक अर्को कुरा, शनि तपाईँको राशिको स्वामी भयो तर शनिको लाउन नमिल्ने छ, तर त्यही अवस्थामा चाहिँ तपाईँलाई बुधको लगाउन पर्ने रहेछ भने पन्ना लगाइदिन सक्नुहुन्छ। राशि मकर भन्दैमा हुन्छ, राशिको स्वामी शनि भन्दैमा हुँदैन नि त। तपाईँलाई पन्ना जरुरी रहेछ भने गुरुले पन्ना सजेस्ट गरिदिनुहुन्छ, त्यो लगाउनुहोस्, राशि जेसुकै होस्। त्यो भएर चाहिँ के गर्ने, राशि रत्नको पछाडि भाग्ने होइन, ग्रह रत्न लगाउने हो, त्यो पनि आवश्यक छ भने। यो चाहिँ भयो लाउने नलाउने कुरा। अब जाउँ बजेटतिर। नीलमको पनि त्यही हो, सामान्यतया shining non shining, fired non fired बजारमा हेरेर पाइन्छ। सस्तोमा पाएँ भनेर बजारमा त्यो 500-600 को प्लास्टिकको या रबरको नलिनु होला, कामै छैन, त्यसले बिल्कुल काम गर्दैन। अब आजको भोलि चेन्ज गराउँछु भनेर लाखौँ खर्च गरेर लिनुहुन्छ भने पनि आजको भोलि कुनै पनि रत्नले काम गर्दैन, बिस्तारै काम गर्ने प्रक्रिया हो। सो अब मैले चाहिँ मध्यम मार्ग अपनाउनु भन्छु। 5000 6000बाट लो क्वालिटीको ओरिजिनल आउन सक्छ, त्यसपछि चाहिँ तपाईँको 15,000 20-30 हजारसम्ममा चाहिँ मिडियम क्वालिटीको ओरिजिनल आउँछ। त्योभन्दा हाई जाने नजाने तपाईँको विचार। प्लास्टिकको चाहिँ लगाउँदै नलगाउनु, आफ्नो बजेट हेरेर 5-6 हजारको लो क्वालिटीको ओरिजिनल लगाउने अथवा म अलि बढेर चाहिँ 20-25 हजारसम्म 30-40 हजारसम्म खर्च गरेर फिनिसिङ भएको राम्रो आदि इत्यादि यो सबै कुराहरू डिपेन्ड गर्ने भनेको फेरि ओरिजिनालिटी कहाँ बनेको, कतिको फिनिसिङ छ, के छ, यी सबै कुराहरूले त्यसको मूल्य निर्धारण गर्ने हो। खासमा रत्नहरू बहुमूल्य हुन्छन्, मैले यहाँ भिडियोमा यति उति भन्दैन चाहिँ मिल्दैन, तैपनि सामान्य तपाईँलाई एउटा रेसियो बताइदिएको कि यतिसम्म यतिसम्मको चाहिँ राम्रो हुन्छ या हामीले त्यही सजेस्ट गर्छौँ अथवा बजारमा त्यही चलिरहेको छ भनेर। बाँकी लाखौँको लगाउनुहुन्छ भने पनि तपाईँको कुरा हो, हाम्रो आपत्तिको कुरा भएन। सामान्यतया चाहिँ बुझ्नु जरुरी के छ भने मकर राशि हो तर मैले नीलम लाउनु हुन्छ कि हुँदैन, मेरो मारक हो कि होइन, मेरो छैठौँ आठौँ बाह्रौँ भावको हो कि होइन, सबै कुराहरू विचार गरेर मात्रै लगाउनु होला। ड्रास्टिक चेन्जको विचारमा महँगो लगाउँदै हुनुहुन्छ भने पनि काम छैन, सस्तोको चक्करमा प्लास्टिकको लगाउनुहुन्छ भने पनि काम छैन। योग्य ज्योतिषलाई देखाउनुहोस्, नीलम लगाउन जरुरी छ छैन विचार गर्नुहोस् अनि मात्रै लाउनुहोस्। यदि कन्फ्युज हुनुहुन्छ तपाईँ भने हामीलाई पनि आफ्नो जन्मकुण्डली फरवर्ड गर्न सक्नुहुन्छ, हामी पनि तपाईँको रत्न सम्बन्धी समस्या समाधान गर्न सक्छौँ। ओम नमः शिवाय। नमस्कार। कुम्भ राशि उनीहरूले कुन रत्न लगाउने? धेरैले प्रश्न गर्नुहुन्छ, गुरु मेरो त कुम्भ राशि, कुम्भ राशि भनेपछि त मैले त नीलम लगाइरहेको छु, के गर्ने भनेर। अब सबैभन्दा पहिला मेरो एन्सर हुन्छ, कुम्भ राशि भए पनि कुम्भ राशिको स्वामी शनि हो, तर शनि हो भन्दैमा सबै कुम्भ राशिवालाहरूले शनिको रत्न नीलम लाउन मिल्दैन है, त्यो भ्रममा नपर्नुहोस्। कुम्भ राशि हो भन्दैमा नीलम लगाइहाल्न मिल्दैन। जहिले पनि रत्न भनेको राशिको लाउने होइन, ग्रहको लगाउने हो। किन? यदि तपाईँको कुम्भ राशि हो तर शनि चाहिँ तपाईँको अशुभ स्थानमा गएर अशुभ फलदायी बनेर बसेको छ, मारक बनेर बसेको छ, छैठौँ आठौँ बाह्रौँ भावमा गएर बसेको छ, नीचस्थ शनि छ भने चाहिँ तपाईँले शनिको रत्न लगाउँदाखेरि नीलम लगाउँदा तपाईँलाई झन् नोक्सान हुन सक्छ। त्यो भएर चाहिँ सबभन्दा पहिला बुझ्नु जरुरी छ कि मैले कुम्भ राशि नै भए पनि कुम्भ राशि अर्थात् शनिको रत्न हुन्छ कि हुँदैन, यो सबै कुराहरू विचार गरेपछि मात्रै रत्न लगाउने। अब तपाईले सबैभन्दा पहिला थाहा पाउनको लागि ज्योतिषलाई जन्मकुण्डली देखाउनु पर्यो। राम्रो योग्य ज्योतिषलाई देखाउनुस्। सम्भव भएन भने हामीलाई पनि फरवर्ड गर्न सक्नुहुन्छ आफ्नो कुण्डली। तपाईले लगाउनुहुन्छ हुँदैन हामी तपाईलाई सजेस्ट गर्छौँ, कारक यस विचार गरेर, कारक मारक सुख सबै कुराहरू कर्म विचार गरेर हामी सजेस्ट गरिदिन्छौँ। अब मानौ तपाईको कुम्भ राशि हो, शनि तपाईको कमजोर भएर कारक भएर बसेको छ, त्यस्तो अवस्थामा तपाईले नीलम लगाउनु भयो भने तपाईलाई शनिले शुभ फल दिन्छ, बिस्तारै फल दिने प्रक्रिया हो। त्यो भएर चाहिँ पहिला राम्रोसँग बुझ्नुस्, कुम्भ राशि हो भन्दैमा आँखा चिम्म गरेर राशि रत्न नलगाउनुस्, तपाईलाई कुन ग्रहको रत्न जरुरी छ त्यो रत्न लगाउनुस्, नम्बर 1। नम्बर 2, बजेट कति? मेरो भनाइ फेरि पनि सेम रहन्छ योभन्दा अगाडिको भिडियोमा जस्तै, बजारमा पाइयो सस्तोमा पाइयो भनेर त्यो प्लास्टिकको रबरको 600-700 रुपियाँको रत्न किनेर नलाउनुस्, त्यो निलम हुँदै होइन। निलम 600 रुपियाँमा आउँदैन, त्यो प्लास्टिकको मात्रै हो। निलमको मेकिङ चार्ज पनि 600 रुपियाँमा हुँदैन, यो चाहिँ ढुक्क हुनुहोस्। त्यही भएर प्लास्टिकको बजारमा पाइने रत्नको पछाडि नलाग्नुहोस्। आजको भोलि मालामाल बन्छु भनेर लाखौँ खर्च गरेर लगाउनु भयो भने पनि सोचे जस्तो फल दिँदैन। आज रत्न लाएर भोलि तपाईँ मालामाल हुन्थ्यो भने यो दुनियाँ ज्योतिषको र रत्न व्यापारीको मुठीमा हुन्थ्यो। रत्नले त्यति साह्रै आजको भोलि मालामाल बनाउँदैन। बिस्तारै तपाईँको ग्रहलाई पोजिटिभ बनाउने या पोजिटिभिटी ल्याउने प्रक्रिया हो, त्यो भएर ध्यान दिनु जरुरी छ। लो क्वालिटीको भए पनि ओरिजिनल 5-6 हजार 7 हजारबाट सुरु हुन्छ बजारमा। मिडियम क्वालिटीको 15, 20, 25, 30 सम्म 40 सम्म आउन सक्छ। कटिङ आदि इत्यादि सबै कुराहरू, फिनिसिङ सबै कुराहरू विचार गरेर ठ्याक्कै यति पर्छ भनेर मैले तोक्दिन सक्दिनँ। ओभरअल तपाईँको मिडियम बरु पैसा तपाईँलाई समस्या छ भने अथवा चाहिँ थोरै थोरै पैसा जम्मा गरेर 1-1.5 वर्षपछि लगाउनुहोस्, ओरिजिनल लगाउनुहोस्, मिडियम क्वालिटीको लगाउनुहोस्, सस्तोको चक्करमा प्लास्टिक नलगाउनुहोस्। तर लाउनुभन्दा अगाडि के चाहिँ बुझ्नुहोस् भने मैले लाउन जरुरी छ या छैन, कुम्भ राशि नै भए पनि मेरो लागि निलम सुइटेबल हो या होइन, यो कुरा विचार गरेर मात्रै रत्न लगाउनु होला। ओम नमः शिवाय। मीन राशि हुनेहरूले कुन रत्न लगाउने? अब सामान्यतया मीन राशि हुनेहरूको लागि राशि रत्न के हुन्छ? मीन राशिको स्वामी बृहस्पति, बृहस्पतिको रत्न पुखराज। तर मीन राशि हुने सबैले पुखराज लगाउन जरुरी छ या मिल्छ? मिल्दैन। किन? यदि तपाईँको मीन राशि नै हो तर तपाईँको बृहस्पति अकारक छ अथवा चाहिँ तपाईँको जन्मकुण्डलीमा बृहस्पति मारक भएर बसेको रहेछ, नीचस्थ रहेछ भने तपाईँले लगाउनु भयो भने त्यसले पोजिटिभिटी भन्दा बढी नेगेटिभिटी दिन सक्छ। त्यसो हुनाले मीन राशिकै भए पनि पुखराज लाउनुहुन्छ कि हुन्न, मेरो बृहस्पति कस्तो ठाउँमा छ, मलाई शुभ फल दिने ठाउँमा छ कि कमजोर फल दिने ठाउँमा छ अथवा चाहिँ नेगेटिभिटी फैलाउने ठाउँमा छ, त्यो त हेर्नु पर्यो नि। यो सबै कुराहरू विचार गरेर मात्रै लगाउने। त्यसो हुनाले मीन राशि हो भन्दैमा आँखा चिम्म गरेर पुखराज नकिन्नुहोस्, फल नदिन सक्छ, नम्बर 1। नम्बर 2, अब कस्तो अवस्थामा लगाउन मिल्छ? बृहस्पति तपाईँको कारक हो, लग्नेश हो, कमजोर छ, लाउन मिल्यो, सेल्फ मेड। तपाईँको पञ्चमेश हो, पढाइबाट तपाईँलाई बनाउने थियो, कमजोर भएर बसेको छ, पढाइ कमजोर भइदियो, तपाईँले प्रगति गर्न सक्नु भएन, लाउन मिल्यो, तपाईँको पढाइ राम्रो बनाउन सक्छ, तपाईँलाई पोजिटिभिटीतिर लिएर जान सक्छ। भाग्येश नवमेश हो, तपाईँको भाग्यमा थियो तर डिग्री वाइज कमजोर भयो, तपाईँलाई त्यति राम्रो फल दिन सकेन, यो बृहस्पतिलाई अलि बलियो बनाउँछु भन्ने लाग्यो, तपाईँले लगाउन सक्नुहुन्छ। अथवा त तपाईँको सुखेश हो, चतुर्थ भावको मालिक हो, डिग्री वाइज कम छ, सुख प्राप्ति हुन्थ्यो कि भन्ने तपाईँलाई चाहना छ भने त्यहाँबाट पनि लगाउन सक्नुहुन्छ। अथवा तपाईँको कर्मेश हो, कर्मस्थानको मालिक हो, कमजोर भएर बसेको रहेछ, यो लगाइदिएदेखि मेरो कर्महरू सफल हुन्थ्यो कि, मैले गरेका कामहरू सफल हुन्थ्यो कि भन्ने तपाईँलाई लाग्छ भने तपाईँले लगाउन सक्नुहुन्छ। यी सबै कुरा विचार गरेर लगाउने। मारक हो, द्वितीय भावको स्वामी तेस्रो भावको स्वामी हो, सप्तम भावको स्वामी अष्टम भावको स्वामी हो भने त तपाईँ मीन राशिकै भए पनि पुखराज नलगाउनु भन्छौँ हामी चाहिँ, किनभने मारक यसले फाइदा गर्दैन, हानि नै गर्छ। त्यसो हुनाले सबभन्दा पहिला बुझ्नुहोस् मीन राशि भए पनि पुखराज लाउन हुन्छ कि हुँदैन। अब लागौँ मूल्यतिर। म फेरि पनि भन्छु, अगाडिका भिडियोहरूमा जस्तै बजारमा पाइयो भनेर 500-600 700 रुपियाँमा पुखराज भनेर त्यो प्लास्टिकको रबरको पुखराज किनेर लाउने काम नगर्नुहोस्। त्यो पुखराज होइन, त्यो ओन्ली रबर हो, पुखराज जस्तो देखिएको, साइनिङ हुन्छ, सस्तो पनि हुन्छ, त्यसले काम चाहिँ केही पनि गर्दैन। लगाउनु पर्ने भनेको स्टोन हो, रत्न या ढुङ्गा हो, पत्थर हो, प्लास्टिक लगाउने सजेसन गरिएको होइन। एक। अब अर्को कुरा, आजको भोलि मालामाल हुन्छु म त, बृहस्पतिले मलाई राजा बनाउँछ भनेर लाखौँ खर्च गर्नतिर पनि लाग्नु पर्दैन। तपाईँ करोडौँमा कमाउनुहुन्छ भने लाखौँ खर्च गर्न तपाईँलाई फरक पर्दैन, लगाउन सक्नुहुन्छ। ती रत्नहरू पनि पाइन्छन्, ओरिजिनल एकदम हाई प्रिमियम क्वालिटीका रत्नहरू 4 लाख 5 लाख पनि पर्छन्, वास्तवमै पर्छन्, फेरि फ्रड होइन त्यो। तपाईँ त्यो पनि लगाउन सक्नुहुन्छ, तर तपाईँको कमाइ पनि त करोडौँमा हुनु पर्यो। अथवा होइन भने चाहिँ तपाईँ अब मध्यम मार्ग अपनाउनुहोस्। अगाडिको भिडियोहरूमा भने मैले, सेम यसमा पनि भन्छु, मध्यमार्ग अपनाउने, लो क्वालिटीको तर ओरिजिनल लगाउँछु भन्ने हो भने 5000 6000 7000बाट तपाईँले पुखराज पाउन सक्नुहुनेछ, तर त्यो अलिकति लो क्वालिटीको हुन्छ, हेर्दा तपाईँलाई फिनिसिङ नआउन सक्छ, मजा नआउन सक्छ। त्योभन्दा अलिकति बढेर बरु म 6-8 महिना 1 वर्ष कुरेर अलिअलि पैसा जम्मा गरेर भए पनि यसो हेर्दा पनि राम्रो फिनिसिङ भएको, क्वालिटी पनि मिडियम भनेर तपाईँले यदि रोज्न थाल्नुभयो भने 15,000 20,000 25 30 40सम्म फिनिसिङ हेरेर, क्वालिटी हेरेर, त्यसको लोकालिटी हेरेर अथवा चाहिँ कहाँ बन्यो हुन्छ नि, कतिपय स्टोनहरू म्यानमारबाट आउँछ, कतिपय अफ्रिकाबाट आएको हुन्छ, कोही कताबाट, कोही भियतनामको हुन्छ। स्टोनहरू यहाँबाट आउँछ भन्ने छैन, हैन। अनेक नवग्रहका 9 अलग अलग रत्नहरू अलग अलग देशहरूबाट आउँछन्। त्यसो हुनाले चाहिँ ठाउँ अनुसार फरक पर्छ, फिनिसिङ अनुसार फरक पर्छ, क्यारेट अनुसार फरक पर्छ। यो चाहिँ तपाईँको बजेट कुरा भयो, बजारको कुरा पनि भयो। सबै कुराहरू विचार गरेर मात्रै तपाईँले मूल्य तिर्नु पर्यो र लगाउनु पर्यो। जे जे गरे पनि मैले मीन राशि हो भन्दैमा पुखराज लाउनु हुँदैन। पुखराज लायो भने यदि मेरो अकारक रहेछ भने अथवा चाहिँ मलाई यसले फल नदिने रहेछ भने खर्च मात्रै हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। तपाईँ मीन राशिको हुनुहुन्छ, पुखराज लाउन हुन्छ कि हुन्न, पुखराज लाउन जरुरी छ या छैन, यो कुरा राम्रो ज्योतिषसँग सल्लाह गर्नुहोस्। यदि तपाईँले एन्सर पाउनु भएन अथवा चाहिँ कसलाई गर्ने भन्ने विचारमा हुनुहुन्छ भने हामीसँग पनि तपाईँले सजेस्ट लिन सक्नुहुन्छ। हामी पनि तपाईँलाई सल्लाह दिन्छौँ कि तपाईँको यो यो अवस्थाले यो यो कारणले गर्दाखेरि तपाईँलाई लाउन हुन्छ या हुन्न, विचार गर्नुहोला। कहिल्यै पनि ग्रहको रत्न लगाउने हो, राशि रत्न लगाउने होइन। राशि रत्न लाउँछु या मेरो मीन राशि हो भनेर आँखा चिम्म गरेर पुखराजको पछाडि नलाग्नुहोला, तपाईँलाई शुभ फल नहुन सक्छ। ओम नमः शिवाय।